सो हेलो गाइस, सेवारो दर्शन नमस्ते। फेरि पनि म आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा। हामी यता World Cup, World Cup, World Cup, World Cup भनेर चाहिँ एकदमै बिजी भइरहेको थियौँ वर्ल्ड कप हेर्नुको लागि। अब यता फिफा वर्ल्ड कप भन्न पोर्चुगलले जित्छ, अर्जेन्टिनाले जित्छ, यसले जित्छ, उसले जित्छ, ह्यान त्यान यताउता बिजी भइरहेको बेलामा हामीलाई थाहा नै नभइकन एउटा कुरा भइसकेको थियो। कतिको याद गर्नुभएको छ, नेपालमा हाम्रो आफ्नै वर्ल्ड कप सरहको गेम यानि कि नेपाल प्रिमियर लिग सिजन 3 को लागि मेगा अक्सन हुन गइरहेको छ छिट्टै नै। सायद अब यही महिनाभित्रमा अथवा अर्को महिना सुरु हुँदा ओर्दा प्लेयर अक्सन पनि भइसक्नेछ। र त्यसको लागि भनेको सबै आठैवटा फ्रेन्चाइज टिमले आफ्नो प्लेयर रिटेन्सनको काम भने सकिसकेका रहेछन्। हामीले त्यता ध्यानै दिइरहेका थिएनौँ, किनभने अब यता हामी वर्ल्ड कपमा यति धेरै बिजी भइसकेका थियौँ कि हामीले यता आफ्नै नेपाल प्रिमियर लिगको चाहिँ प्लेयर रिटेन्सनहरूलाई खासै ध्यान दिइरहेकै थिएनौँ, मतलब इग्नोर सर नै भइरहेको थियो भनौँ न होइन। अब त्यता खासै ध्यान पनि थिएन। र यो रिटेन्सनमा मैले यसो हेर्दै जाँदाखेरि एक दुईजना प्लेयरहरू यस्तो सक तरिकाले अब रिटेन नभएका प्लेयरहरू पनि रहेछन् र भने एक दुईजना प्लेयरहरू चाहिँ रिटेन गर्न नमिल्ने खालका प्लेयरहरूलाई पनि रिटेन गरिएको रहेछ। मेरो पर्सपेक्टिभमा चाहिँ भनेको मैले चाहिँ होइन, यसलाई अन्यथा नलिनु होला। त्यही त मतलब यो रिटेन्सन चाहिँ अलिकति खै के भनौँ अनौठो भएको रहेछ क्या, अनौठो पुरै। ठुल्ठुला नाम गरेका मान्छे के अरे प्लेयरहरूलाई निकालिदिएको छ भने लास्ट सिजन अथवा लास्टको दुई सिजनमा खासै इम्प्याक्ट गर्नु नसकेका प्लेयरहरूलाई पनि रिटेन गरेको छ कुनै फ्रेन्चाइजले। र कुन टिमले, कुन फ्रेन्चाइजले चाहिँ को कोलाई रिटेन गर्यो र रिटेन्सनको पश्चात चाहिँ कुन टिम चाहिँ कति ऱ्याङ्कमा छ भनेर म ऱ्याङ्क पनि गर्नु गइरहेको छु आजको यो भिडियोमा चाहिँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल ढिला नगरिकन आजको रिटेन्सन लिस्ट हेरौँ हामी होइन। रिटेन्सन लिस्टहरू को कसले के के को कसलाई रिटेन गर्यो भनेर चाहिँ अब हेरौँ हामी, ढिला नगरी सुरु गरौँ है त। सबैभन्दा पहिले हामी जानेछौँ लुम्बिनी लायन्सतर्फ। लुम्बिनी लायन्स यानि कि लास्ट सिजनको च्याम्पियन, फर्स्ट सिजनमा बटम अफ the table यानि कि आठौँ नम्बरमा रहेको लुम्बिनी लायन्स कमब्याक गरेर फर्स्ट भएको छ, यानि कि लास्ट सिजनको च्याम्पियन भएको छ। सिजन 2 को च्याम्पियन लुम्बिनी लायन्सले चाहिँ को कोलाई रिटेन गर्यो त भनेर यहाँ म देखाउने छु तपाईँहरूलाई, हेर्नु सक्नुहुन्छ तपाईँले पनि, मैले फोटो राखिसकेको छु यहाँ। अभियसली कप्तान रोहित पौडेल, कप्तान अथवा मार्क्यु प्लेयर रोहित कुमार पौडेललाई त रिटेन गर्ने नै भइहाल्यो, त्यो त शङ्कै छैन, किनकि च्याम्पियन कप्तान हो, लुम्बिनी लायन्सलाई च्याम्पियन बनाउने कप्तान हो, रिटेन त अवश्य भइहाल्थ्यो होइन। रोहित कुमार पौडेल, सन्दीप जोरा, शेर मल्ल, अभियसली यार शेर मल्ल अहिले यस्तो फर्ममा छन् है, अब नेपालको फाइनेस्ट स्पिनर भन्दा हुन्छ क्या उनलाई अब होइन। जसरी अब लास्ट सिजन 17 विकेट लिएको थियो होला, I think 17 नै जस्तो लाग्छ मलाई, 17 विकेट लिएर टप विकेट टेकरको लिस्टमा थिए उनी पनि। साथै वर्ल्ड कप पनि खेलेका छन्। वर्ल्ड कपको हामीले कतिको याद छ तपाईँहरूलाई? मलाई चाहिँ मजाले याद छ। वर्ल्ड कपको डेब्यू बल फर्स्ट बलमा उनले विकेट निकालेका थिए, भनेपछि उनको लागि कत्रो ठुलो अब हुन्छ नि त एउटा, त्यस्तै हो होइन। शेर मल्ल भइहाले। अर्को दिनेश अधिकारी, दिनेश अधिकारीले लास्ट सिजनको सुदूरपश्चिम रोयल्ससँगको फाइनल खेलको फर्स्ट ओभरमा चारवटा छक्का, I think चारवटा नै हुनुपर्छ, चारवटा नै होला, चारवटा छक्का प्रहार गर्दै सुदूरपश्चिमको झिनो आशा, मतलब अब टार्गेट धेरै धेरै थिएन, 85 समथिङ, 85 90 त्यस्तैको हाराहारीमा थियो होइन। झिनो आशालाई पनि मारिदिएका थिए, एकै ओभरमा 26 रन प्रहार गरेका थिए त्यो फर्स्ट ओभरमा होइन। उनलाई त अभियसली अब रिटेन गर्ने भइहाल्यो लुम्बिनी लायन्सले। साथै अर्को दिलीप नाथ, अभिशेष गौतम र तिलक भण्डारी गरी जम्मा 7 जना प्लेयरलाई रिटेन गरेको छ डिफेन्डिङ च्याम्पियन्सले। साथै अब च्याम्पियनको कुरा रिटेन्सनको प्लेयर लिस्टहरू हेर्दाखेरि चाहिँ ठिकै छ। अब खासै के अरे लास्ट सिजन जिताएका जिताएका मेन फर्ममा भएका प्लेयरहरूलाई नै ठिकठाक गरेको छ। र तपाईँहरूलाई लाग्न सक्छ यहाँ विवेकलाई रिटेन गरेन भनेर लाग्न सक्छ। विवेक किनभने लास्ट सिजन खेलेका थिएनन्, उनी इन्जरी भएर खेलेका थिएनन् र यो सिजन पनि उनी खेल्ने नखेल्ने अझै फिक्स नभएर होला सायद अब रिटेन नगरेको होइन। यद्यपि पनि यदि उनले खेल्ने विचार गरे र अक्सनमा उनको नाम हाल्यो भने लुम्बिनी लायन्सले लिन अवश्य खोज्नेछ। अरू त्यस्तै हो होइन। अब ऱ्याङ्किङ भने म लास्टमा गर्नेछु, भिडियो लास्टसम्म हेर्नु होला। र अर्को टिम रहेको छ सुदूरपश्चिम रोयल्स, गत दुई सिजनको उपविजेता, यानि कि जम्मा जम्मै अहिलेसम्म नेपाल प्रिमियर लिगको दुईवटा सिजन भएर दुवै सिजनको चाहिँ उपविजेता हुन सफल भनेको सुदूरपश्चिम रोयल्स हो। र सुदूरपश्चिम रोयल्सले कसलाई रिटेन गरौँ त, आउनुहोस् हेरौँ। फोटोमा हेर्नु सक्नुहुन्छ हजुरहरू पनि। दिपेन्द्र सिंह ऐरी, अभियसली कप्तान, मार्की प्लेयर दिपेन्द्र सिंह ऐरीलाई रिटेन गरिहाल्छ। विनोद भण्डारी wicket keeper, Arif Sheikh middle order, Ishan Pandey middle order, Avinash Bora pacer, Hemant Dhami र हिक्मत महरा। र तपाईँहरूले रिटेन्सनको लिस्ट हेर्नुभयो भने हेमन्त धामी र हिक्मत महरा भनेको र ट्यालेन्ट हो। सुदूरपश्चिम रोयल्सको र ट्यालेन्टहरूलाई चाहिँ के अरे सुदूरपश्चिमले चाहिँ आफ्नो रिटेन गरेको छ। मतलब हिक्मत महरा भनेको सायद बिट the speed, यानि कि वर्ल्डलिङ्कले सञ्चालन गरेको के भन्छ नेपालको पेसरहरू खोज्ने एउटा च्यालेन्ज थियो होइन। पेसर बलरहरू हिक्मत महरा सिजन 2को, I think season 2 नै हुनुपर्छ, सिजन 2को च्याम्पियन हुन् उनी। उनले मलाई जहाँसम्म लाग्छ 132 को स्पिडमा बल फालेर चाहिँ विनर भएको थिए। र अहिले उनको पेस कति छ भनेर तपाईँ सक हुनुहुन्छ, 140को स्पिड, 140, 41को स्पिडमा उनले बलिङ गरेको अस्ति कहाँनिर मैले भिडियोहरू देखिरहेको थिएँ। त्यसै गरी र ट्यालेन्टहरू सुदूरपश्चिम रोयलको एकदमै ब्यालेन्स छ रिटेन्सन लिस्ट हेर्दाखेरि नै होइन। त्यसै गरी अब अर्को हेरौँ, अर्को बबाल टोली, यानि कि मेरो पनि फेभरेट हो यो टोली चाहिँ, किनभने म पनि यही टिमबाट, यही प्रोभिन्सबाट चाहिँ बिलोङ्स गर्छु। त्यही भएर मेरो सपोर्ट रहेको टिम विराटनगर किङ्सले पनि आफ्नो रिटेन्सन सार्वजनिक गरिसकेको छ। त्यसको लागि भनेको सन्दीप लामिछाने मार्क्यु तथा क्याप्टेन अभियसली रिटेन भइहाल्छन्। लोकेश बम, बसिर अहमद, नारायण जोशी, प्रतीश जीसी र सुभाष भण्डारी गरी सातैजना प्लेयरलाई रिटेन गरेको छ विराटनगर किङ्सले पनि। हेर्दाखेरि ब्यालेन्स नै देखिन्छ। अब हेरौँ कस्तो छ के छ, अब पछि अक्सनमा हेरौँ कस्तो कस्तो ल्याउँछ भन्ने कुरा हो होइन। यो चाहिँ मेगा अक्सन हुन्छ भन्नेको अब हल्ला चलिरहेको छ। मेगा हुन्छ कि मिनी अक्सन हुन्छ त्यो अब अझै फिक्स भएको छैन, त्यसले गर्दा खै अब हेरौँ के हुन्छ। र अर्को टिम रहेको छ काठमाडौँ गोर्खाज। काठमाडौँ गोर्खाजले पनि आफ्नो रिटेन्सन लिस्ट सार्वजनिक गरिसकेको छ र रिटेनमा भनेको चाहिँ हेर्नु सक्नुहुनेछ करण केसी, भीम सार्की, आदिल आलम, राशिद खान, सन्तोष यादव र साहब आलम। र मलाई अलिकति चित्त नबुझेको, अलिकति अब रिटेन्सनमा मोस्टली चित्त नबुझेको भनेको अब होइन, अब हुनसक्छ, अब केही होला, अब त्यस्तो जस्तो होइन। र यो चाहिँ मेरो धारणा हो, यसमा मैले कुनै प्लेयरलाई यताउता अब सानो देखाउनु होच्याउनु यताउता गर्नु खोजेको चाहिँ होइन। आदिल आलमलाई रिटेन गरेको छ। अब आदिल आलमको रिसेन्ट फर्म हेर्नुहुन्छ भने फर्म के भन्नु, फर्म छँदै छैन क्या आदिल आलमको। लास्ट सिजनमै पनि हेर्नु हो भने जम्मा टोटल कति 7वटा खेल खेल्यो होला, 7-8वटा कतिवटा खेल खेल्यो होइन काठमाडौँ गोर्खाले। त्यसमध्ये आदिलको 100 रन पनि I think छैन होला के, मतलब 100 रन पनि छैन, न विकेट छ है, न स्ट्राइक रेट नै छ। मतलब उसले किन रिटेन गरेको भन्ने म अलिकति यो कन्फ्युज भइरहेको छु कि। र ल एनपिएल लास्ट सिजन एनपिएलमा त थिएन अरे, ठिक छ मानिलिउँ होइन। अस्ति नेसनल टिमहरू भयो, नेसनल ए टिमहरू, अब नेसनल यताउता त्यो भइरहेको थियो नि त गेममा, त्यहाँ पनि त फर्म छैन। अब इभन नेसनल टिममा पनि, नेसनल टिमको के भन्छ क्याम्पमा पनि उनी सेलेक्ट भएको छैनन्, यानि कि किन भएन नि त, फर्म छैन, फर्म नभएर उनी सेलेक्ट नभएका हुन् नि त। अनि उनी आदिल आलम भनेको बढी टेनिस क्रिकेट खेलिरहेछन् क्या अहिले, न त त्यो सिजन बल क्रिकेट बलबाट खेलिरहेछन्, उनी टेनिस बलबाट खेलिरहेछन्। तर अब खै अब के होला, अब म्यानेजमेन्टको के होला, बोन्डिङ, अब कोचहरूसँगको बोन्डिङ, कप्तानसँगको बोन्डिङ यताउता गर्दाखेरि हुनसक्छ त्यो अब रिटेन गरेको। अब त्यसमा धेरै नजाउँ हामी होइन, अब उनीहरूको अब केही सोच हुनसक्छ, टिमको केही सोचाइ होला, त्यतिकै त रिटेन गर्दैन प्लेयरहरूलाई होइन।
र अब अर्को टिमतर्फ जाउँ। अर्को टिम भनेको चाहिँ मेरो विराटनगर किङ्स पछाडिको सबैभन्दा फेभरेट टिम भनेको यही टिम हो, यानि कि पोखरा Avengers. Because of I am the big fan of Kushal Bhurtel मामा। अफकोर्स अब मामाको फ्यान नहुने को छ यार, सबै छ नि फ्यान। र यो पोखरा एभेन्जर्सको रिटेन्सन लिस्ट हेरौँ हामी होइन, कस्तो छ के छ। रिटेन अभियसली कुशल भुर्तेल, यानि कि मार्की प्लेयर कुशल भुर्तेल कप्तान अभियसली रिटेन हुने भइहाले। सागर ढकाल, अर्जुन कुमार, अर्जुन कुमारलाई रिटेन गरेको छ यहाँ हेर्नुहोस् है। मतलब अर्जुन कुमार मलाई चाहिँ खुसी लाग्यो क्या, अर्जुन कुमारलाई रिटेन गरेर मलाई चाहिँ एकदमै खुसी लागेको छ। अब हेरौँ अर्जुनले कस्तो आफ्नो पर्फर्म कसो गर्नेछन्। लास्ट सिजन लास्ट एउटा गेम मात्र खेलेका थिए, उसले म्याच विनिङ पर्फर्म गरेका थिए भनौँ होइन। अलिक स्लो खेल्छन् उनी, उनी ओडिआई प्लेयर हुन् होइन, त्यसले गर्दाखेरि पनि अब खासै खेलाउँदैनन् होला। अब कस्तो छ के छ त्यो अब हेरौँ, हेर्दै गएपछि थाहा भइहाल्छ। अर्को छ विपिन खत्री, आकाश चन्द, किरण थगुन्ना। किरण थगुन्ना अब तपाईँहरूले यो मान्छेलाई देख्दाखेरि लाग्न सक्छ रोनाल्डो होइन, फेस त ठ्याक्कै छ क्या फेरि रोनाल्डोको। वर्ल्ड कप चलिरहेको छ, रोनाल्डोको पनि कुरा गरिदिइहालौँ होइन, रोनाल्डोको फ्यानहरू पनि खुसी हुन्छ नि त हल्का फुल्का होइन। किरण थगुन्ना र दिनेश खरेल, यति सातजनाको लिस्ट सार्वजनिक गरेको छ पोखरा एभेन्जर्सले। त्यसै गरी अर्को छ कर्णाली याक्स, कर्णाली सुरसुरे भता, त्यही हो। कर्णालीले भनेको फोकस गरेको छ सोमपाल कामी, गुलसन झा, नन्दन यादव। र मलाई के भन्छ अब हुन त यो कर्णाली याक्सको तिनजना सोमपाल, गुलसन र नन्दन भनेको एकदमै के भन्छ मेन प्लेयर सरह नै हुन् होइन। तर समस्या कहाँ छ भने तिनैजना पेसर हुन् क्या, तिनजना पेसर नै हुन्। अब तिनैजना पेसरलाई के भन्छ रिटेन गरेको छ। अनि अर्को भनेको छ दीपक डुम्रे, पवन सराफ, युवराज खत्रीलाई रिटेन गरेको छ र युनिस विक्रम सिंह ठकुरी रिटेन गरेको छ। र यो रिटेन्सन लिस्टमा नभएको एउटा अब गण्यमान्यको नाम, सुनिरहेको नाम भनेको चाहिँ रहेको छ विपिनको, विपिन शर्मा हो कि I think Vipin Sharma नै हुनुपर्छ। विपिन शर्मा भनेको कर्णाली याक्सले नै सायद सिजन 1मा आफ्नो इमर्जिङ प्लेयर अथवा इमर्जिङ प्लेयरको रूपमा ल्याएको थियो अथवा ट्यालेन्ट हन्टबाट, यस ट्यालेन्ट हन्टबाट ल्याएको प्लेयर हो विपिन शर्मा, विपिन शर्मा नै हुनुपर्छ। उनलाई भने यो सिजन 3मा भने राखिएको छैन। अब होला तर फर्म थिएन, अब सिजन 2मा खासै उनको फर्म थिएन, दुई तिनवटा, दुईवटा कि तिनवटा, तिन चार त्यस्तो कति मात्र विकेट लिएका थिए, त्यसले गर्दाखेरि फर्म थिएन। अब अलिकति इकोनोमिकली अलिकति यो भएको थियो उनी होइन, त्यसले गर्दाखेरि अब हुनसक्छ नल्याएको। अरू त अब यताउता हेर्दाखेरि ठिकै छ, सामान्य छ, राम्रै छ। अब युवराज खत्री फाइन स्पिनर भइहाल्यो, अब खत्रै छन् उनी पनि। अब हेरौँ कस्तो हुन्छ। यो सहित 7जनाको प्लेयर रिटेन्सन लिस्ट कर्णालीले पनि सार्वजनिक गरेको छ। त्यसै गरी अर्को टिम रहेको छ चितवन राइनोज। चितवन राइनोजमा भनेको चाहिँ युवा खेलाडीहरू अलि बढी देखिरहेको छु म चाहिँ यहाँ होइन। अब अलिक जोस जाँगरले भरिएको टिमहरू होइन अलि भइरहेछन्। यहाँ को को छ भन्दाखेरि हेर्नु सक्नुहुनेछ, कुशल भुर्तेल, सरी कुशल भुर्तेल होइन, कुशल मल्ल है, मल्ल हाम्रो मल्ल छोटु डन, कुशल मल्ल, रिजन ढकाल, दीपक बोहरा, रञ्जित कुमार, कमल सिंह ऐरी, देव खनाल र अर्जुन साउद गरी 7जनालाई रिटेन गरेको छ। र यहाँ भनेको मलाई अलिकति चित्त नबुझेको अर्जुन साउदलाई रिटेन किन गर्यो भन्ने मलाई चाहिँ अलिकति खुल्दुल भइरहेछ क्या। मतलब यो हो, अब अर्जुन साउद भनेको विकेट किपर हो, विकेट किपर चाहिन्छ भन्दैमा अब अक्सनमा पनि त विकेट किपरहरू त आउँछ नि त। तरै अर्जुन साउदको फर्म छैन क्या, अर्जुन साउदको फर्मै छैन। अब उनले त धेरै गेम खेलिसक्यो नि त, अब सिजन 1मा खेल्यो, सिजन 2 खेल्यो, तर फर्म छैन क्या अर्जुन साउदको। अब खै किन रिटेन गरेको अब खासै थाहा भएन। अब हेरौँ के हुन्छ। अब त्यो टिम म्यानेजमेन्ट होला, अब के हो, अब उनी म्यानेजरहरूसँग अब कोचहरूसँगको बोन्डिङले गर्दाखेरि पनि हुनसक्छ। अब सबै मिस के अरे भेला भएरै त हो नि होइन यो रिटेन गर्ने भनेको त। त्यसै गरी 7जनाको रिटेन्सन लिस्ट सार्वजनिक गरेको रहेछ चितवनले पनि।
र सबैभन्दा सरप्राइजिङ लागेको चाहिँ मलाई जनकपुरको रिटेन्सन लिस्ट देखेर हो क्या। किन भन्नुहुन्छ भने सिजन 1को ट्रफी उठाउँदाखेरिको क्याप्टेन यानि कि आसिफ शेख रिलिज गरिएको छ क्या। यहाँ आसिफ शेखलाई रिलिज गरेको देख्दाखेरि चाहिँ मलाई अलिकति किनकि अब अरू सबै सातैवटा टिमले भनेको आफ्नो मार्की प्लेयरलाई क्याप्टेन्सी दिएको छ भने जनकपुर बोल्ट्सले अनिल शाहलाई क्याप्टेन दिएको छ। उनी मार्की प्लेयर पनि होइन, तर अब क्याप्टेन्सी भनेको जसले अब टिम म्यानेजमेन्टको कुरा हुन्छ, जसलाई दिए पनि भयो, यसमा ठुलो कुरै भएन होइन, धेरै इस्यु पनि नबनाऊ। तर सबै टिमले मार्की प्लेयरलाई क्याप्टेन बनाइराख्दाखेरि यहाँ भनेको जनकपुर बोल्ट्सले अनिल शाहलाई सिजन 1मै क्याप्टेन बनाइदियो, त्यो एउटा सरप्राइजिङ थियो। र भनेको सिजन 1को विनिङ क्याप्टेन, विनर क्याप्टेन भनेको चाहिँ आसिफ शेख हो, अनिल शाह होइन। किनभने अनिल शाह भनेको इन्जोर्ड थिए फाइनल खेल, I think semi final खेलबाटै होला, सेमी फाइनलबाटै उनी इन्जोर्ड थिए र त्यतिखेरदेखि नै क्याप्टेन्सी भनेको अनिल शाहले गरिरहेका थिए। त अनिल शाह, के सरी अनिल शाह भन्नु छ, आसिफ शेखले गरिरहेका थिए। अनिल शाह घाइते थिए, त्यही भएर आसिफ शेखले चाहिँ क्याप्टेन्सी गरेका थिए। र सिजन 1को विनिङ क्याप्टेन र सिजन 2को पनि सबै जनकपुर बोल्ट्सको हेर्नुहुन्छ भने सबैभन्दा धेरै रन बनाउने प्लेयर भनेकै आसिफ शेख हुन् क्या। अनिल शाह पनि छैनन्, अरू कसैले पनि बनाएकै छैन आसिफ शेख जतिको। सिजन 1 र 2 गरेर टोटल रन हेर्नुहुन्छ भने आसिफ शेखको सबैभन्दा बढी छ जनकपुर बोल्ट्सबाट। तर पनि आसिफ शेखलाई रिलिज हानेको छ क्या। र रिटेन्सन प्लेयर भनेको जम्मा 5जना मात्र गरेको छ जनकपुर बोल्ट्सले। हुन त मिनिमम 4जना र म्याक्सिमम 7जना रिटेन गर्न पाउने त्यो बनाएको छ नेपाल प्रिमियर लिगको नियम छ। त्यही अनुसार गएर 5जना रिटेन गरेको छ, त्यो त ठिकै हो। तर आसिफलाई नहटाउनुको चाहिँ अलिकति मलाई चित्त बुझेको छैन। र आउनुहोस् रिटेन्सन लिस्ट हेरौँ हामी। ललित नारायण राजवंशी, अनिल शाह, विकास अग्री के अग्री हो, विकास आग्री, मयन यादव, आदित्य महता गरी 5जनाको रिटेन्सन लिस्ट सार्वजनिक गरेको छ जनकपुर बोल्ट्सले। र यो त थियो हाम्रो रिटेन्सन लिस्ट आठैवटा टिमको। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त यो रिटेन्सनहरू देख्दाखेरि? कुन चाहिँ टिम बलियो जस्तो लागेको छ कमेन्ट गर्नु नभुल्नु होला। र आउनुहोस् अब टिम ऱ्याङ्किङ गरौँ रिटेन्सनको आधारमा है त। रिटेन्सनको आधारमा भनेको छु, यो मात्र मेरो ऱ्याङ्किङ हो, त्यो धेरै आएर यताउता के गरेको यसो उसो त्यो भन्ने कुरा चाहिँ छैन यहाँ होइन। रिटेन्सन लिस्ट अनुसारको चाहिँ मैले मेरो ऱ्याङ्किङ दिएको छु। र हेरौँ ऱ्याङ्किङ चाहिँ कस्तो हुनेछ। म चाहिँ जान चाहन्छु 8 नम्बरमा, 8 नम्बरदेखि रिटेन के अरे ऱ्याङ्किङ गर्दा आउँछु। म चाहिँ जान चाहन्छु 8 नम्बरमा जनकपुर बोल्ट्सलाई राख्छु, 7 नम्बरमा भनेको चितवनलाई राख्छु, 6 नम्बरमा भनेको पोखरा एभेन्जर्सलाई राख्छु, 5th नम्बरमा काठमाडौँ गोर्खास, 4th नम्बरमा कर्णाली याक्स, थर्ड नम्बरमा भनेको विराटनगर किङ्स, अनि सेकेन्ड नम्बरमा भनेको लुम्बिनी र सुदूरपश्चिम। कसलाई राख्दा ठिक होला त? अब लुम्बिनीको भनेको रोहित छ, सन्दीप शेरमल्ल, दिनेश अधिकारी, दिलीप नाथ, अभिषेक गौतम, तिलक भण्डारी। यता सुदूरपश्चिम भनेको दिपेन्द्र विनोद। र सेकेन्ड नम्बरमा भनेको मैले लुम्बिनी लायन्सलाई राखेँ र फर्स्ट नम्बरमा भनेको सुदूरपश्चिम रोयल्सलाई राखेँ। मैले रिटेन्सन प्लेयरको आधारमा मात्र यो ऱ्याङ्किङ गरेको, न कि अब पछि प्लेयरहरू अक्सन पछाडि किनेर ल्याइसकेपछि त अब कति हुन्छन् हुन्छ होइन, त्यो धेरै हुनसक्छ, अब त्यो ऱ्याङ्किङहरू चेन्ज हुनसक्छ। सो मेरो चाहिँ आजको लागि चाहिँ यति नै थियो भिडियो। यति बेलासम्म भिडियो हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। साथै अबको भिडियो चाहिँ म प्लेयरको अक्सनको अब डेट अनाउन्स कहिले हुन्छ अनि त्यतिखेर म डिटेलमा हजुरहरूसँग कुरा गर्ने नै छु। र जाँदा जाँदा तपाईँहरू एउटा लास्टमा एउटा अलिकति एक्साइटमेन्ट हुने खालको भिडियो दिउँ। योचोटिको एनपिएल सिजन 3 दुईवटा भेन्यूमा हुन सक्ने एकदमै धेरै चान्स देखिरहेको छु, किनभने पारस खड्काको रिसेन्ट एउटा भिडियो या हजुरहरूले पनि हेर्नुभएको होला, रिसेन्ट भिडियोमा उनले भनेका छन् नेपाल प्रिमियर लिगको कम्तीमा पनि 4-5वटा खेल चाहिँ दुईवटा भेन्यूमा गराउने भनेर चाहिँ उनले एउटा भिडियोमा सार्वजनिक गरिरहेका थिए। सायद हुनसक्ने चान्स छ, किनभने अब हामीसँग एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम पनि लगभग लगभग तयारी भइसकेको छ, किनभने त्यहाँ फ्लड लाइट अलरेडी जोडिसकेको छ, प्याराफिटको काम पनि लगभग लगभग सकिसकेको छ भन्ने चाहिँ सूचना आएको हो होइन। कस्तो छ के छ थाहा छैन, त्यहाँको डिटेल आएको छैन। हाम्रो विनोद दाईले एकदम गरिराख्नु भएको छ होइन, विनोद कुमार दाईले। अब कस्तो छ के छ हेरौँ, थाहा भइहाल्छ। दुईवटा भेन्यूमा भयो भने त बबालै भइहाल्यो होइन। अब टियुको त छँदैछ,